सबैजनालाई नमस्ते।
नमस्ते।
जति पनि दाजुभाइ दिदीबहिनीहरू छ सबैलाई अब हामीसँगै खानु आँट्नु लाग्नु भएको छ भने हामीसँगै खानुहोस्, इन्जोय गर्दै है।
यस गाइस,
हुन्छ, अब हामी खायौँ।
आज हाम्रो खानामा चाहिँ
आज मेरो चाहिँ सुँगुरको खुट्टाको अचार बनाएको छु। अन्त यहाँ सुँगुर खुट्टाको अचार, अन्त यहाँ अचार
अलिक छेउबाट देखाउनु न, माथि हौ। अन्त मेरो चाहिँ यहाँनिर छ मलाई कोफ्ता हो, अन्त यहाँनिर कडी, अन्त अचार।
खायौँ।
हुन्छ गाइस, हामी खान्छौँ।
मुखमा थुक आइसक्यो गाइसहरूको लागि।
पहिला गाइस, ए तपाईँहरूलाई गाइस,
दामी रहेछ,
यो चाहिँ हाम्रो उयो हो मलाई कोफ्ता।
मजाले पाकेको
मलाई चाहिँ गाइस यस्तो गाढा भएको उयो मनपर्छ है, ग्रेभी मजाको। यो मलाई कोफ्ता चाहिँ भेज हो है, उयसको पनिर चिज र उयसको आलुको। दामी गाइस। बाइट भित्र यस्तो छ गाइस, चिजले भरेर।
छ। माछी लगाएर चाहिँ यो अचार चाहिँ सुक्खा खोर्सानी, लसुन, लम्बेडा, धनियाँले बनाएको।
त्यही गाइस है, सक्नु आँट्यो, टम्मै भयो।
त्यसो र अचार हालेर रातो बनाएर खानु मन लाग्छ र।
मलाई चाहिँ घरिघरि बिर्सिँदो रहेछ गाइस, यो रिकर्डिङ पनि हुँदैछ भने, किनभने अरू बेलामा हामीले यसरी त खान्छ है। जे हो गाइस त्यही मतलब रियल देखाउँछ। खाना पनि हामीले यति नै खान्छौँ, साह्रो धेरै पनि खाँदैन है। अरू मुकबाङहरूमा चाहिँ अब फरेनको मुकबाङमा चाहिँ हामी देख्छौँ चुबी खाएको, 10वटा अन्डा खाएको, उयो चाउमिन खाएको यत्रो है। त्यो चाहिँ अब हुनु चाहिँ उनीहरूले पनि भन्छ, त्यो त अब उनीहरूले कति दिन चाहिँ अब भोकै बसेर त्यहाँदेखिको एकैचोटिको खाएको भन्छ।
होइन होला,
अन्त त्यहाँदेखिको उनीहरूले नभए त यसरी त खानु मान्छेले सक्दैन 3 टाइम पनि। अन्त मतलब जिउमा पनि लाग्छ त्यो खाना है, उनीहरूले त्यस्तो गर्छ भन्छ। तर हाम्रो त्यो रेगुलर डेली नै त्यो खाएको जस्तो जिउ पनि छ है हाम्रो। अन्त हामी त्यस्तो भन्दैन क्या खाँदैन भन्दैन। कतिको चाहिँ जिउ अब मेटाबोलिजम हाई भएर उनीहरूको चाहिँ अब जति खाँदा पनि लाग्दैन। हाम्रो चाहिँ अब जिउ लागेको कारण कतिले के है मोटाएछ, उयो भएछ है। हो हामी त अब खाएर नै भएको हो है। अन्त यी गाइस हामीले भन्दा पनि मम्मीले चाहिँ सक्नु आँट्यो, उहाँको चाहिँ मासु भएर अलिक चपाउँदा के गर्दा टाइम लाग्छ। मेरो चाहिँ
हड्डी टोक्नु पऱ्यो।
टोक्नु पर्दा के गर्दा है। अनि तपाईँले सोच्नुहुन्छ होला हामीले लामो किन नबनाएको भन्दा रिजन चाहिँ के हो भन्दाखेरि यसै हाम्रो एडिटिङहरू गर्दाखेरि यहाँनिर पुरा टाइम लाग्छ हो, सोर्स ल्याउँदा। अन्त राम्रो हाम्रो अहिले टेक्नोलोजीको उयो पनि छैन त्यस्तो साह्रो के भन्नु।
फेरि यहाँ वरिपरि जङ्गलै जङ्गल छ, नेटवर्कै पाउँदैन, के अरे यहाँ चाहिँ नेटवर्क छैन
अब त्यो के के उयसहरू चाहिन्छ टेक्नोलोजी वाइज पनि है, यस्तोको लागि चाहिन्छ। अन्त हाम्रोमा त खालि फोन मात्रै छ, फोन र एउटा स्ट्यान्ड छ। अन्त त्यो भोइस पनि राम्रो आउँदैन र हामीले यो फोनमा आएको छ र पनि अब एकदमै मुकबाङ जस्तो त भोइस त आउनु सक्दैन, हामी त्यो कुरा मान्छौँ। अन्त नेक्स्ट कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ भिडियो अपलोड गर्दा है, भिडियो अपलोड गर्दा पनि नेटवर्क चाहिन्छ हो। नेटवर्कको लागि हामी टाढै जानुपर्छ है जङ्गलमा। अन्त त्यहाँदेखिको ठिकै छ जानु पऱ्यो, तर हाम्रो जुन चाहिँ अब दिन डेली अपलोड गर्नुको लागि चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ भिडियो जति लामो भयो उति जिबी लाग्ने गर्छ है अपलोड गर्दा। त्यो लागि चाहिँ मेरो डेलीको जिबी चाहिँ भनौँ भने त्यस्तो साह्रो बेसी हुँदैन। पर डे अब तपाईँहरूले जति हाल्छ 1.5 2 जिबीहरू नै हुन्छ।
भाइ।
त्यही लागि चाहिँ त्योभन्दा एक्सिड भइजान्छ कोही बेला, अलिकति 12 मिनट्स 10 मिनट्सहरू भयो भने चाहिँ 2 जिबी मतलब 3 जिबीहरू भइजान्छ।
हुन्छ,
अन्त दिनमा मेरो 1.5 2 जिबी मात्रै हुन्छ है। त्यसले गर्दा हाल्दाखेरि पुरा मलाई साह्रो पर्छ, त्यस कारणले गर्दा पनि छोटो बनाएको। अहिले फिलहाल चाहिँ छोटो बनाएको कारण त्यो हो, इन्टरनेट को पनि हो, तर साथैमा अब त्यो सर्टेज पनि भएर हो। अन्त हामी घरबाट पनि त्यो हाल्नु सक्दैनौँ, भिडियो हाल्नु लागि टाढै जानुपर्छ है। त्यो कारणले गर्दाखेरि चाहिँ डेली पनि अब हामी गर्नु सक्दैनौँ। अन्त अहिले बर्खाको महिनाले गर्दाखेरि पनि निकै हामीलाई साह्रो पर्छ, किनभने अब पानीहरू पर्दाखेरि के गर्नु त हामी जानु सक्दैनौँ, मतलब त्यो जग्गामा चाहिँ जानु सक्दैनौँ। अन्त त्यही गर्दाखेरि चाहिँ हामी कोही बेला टाइम लाग्छ है गाइस। यो चाहिँ अब तपाईँहरूले बुझिदिनुहुन्छ हुन्छ होला है गाइस। अन्त लु हामीले सक्यो,
खाइसक्यो, यति चाहिँ सकिनँ।
अन्त डम्मै भयो आजको खाना चाहिँ। एकदम मलाई चाहिँ एकदम रिच लाग्यो है, उयो मतलब चिज उयो एकदमै खाँदै उयो भयो। त्यो थुप्रो थिएँ, मतलब जति खान्छु रेगुलरै थियो, तर अरू सब्जी थिएन, अचार चाहिँ त्यो मात्रै थियो र पनि आज अरू दिनहरूभन्दा पनि डम्मै जस्तो भयो है, त्यो फ्राईहरूले गर्दा, तेलहरूले गर्दा। अन्त उहाँले पनि खाइसक्नुभयो। अन्त उहाँले के भन्नुहुन्छ कि यो भिडियोको विषयमा है,
तपाईँहरूलाई कस्तो लाग्यो के हो हो? तपाईँ हामी दुई सबैजना मिलेर एक के अरे के भन्छ
एक दोस्रालाई के
के अरे सपोर्ट गरौँ है।
सपोर्ट। सहायता गरौँ भनौँ न है, सहायता गरौँ।
सहायता गरौँ। त्यसरी हामी अगाडि बढ्दै जाउँ है साथीहरू। ल त अब यो भिडियोले लाइक, सेयर सब्सक्राइब गरिदिनुहोस्।
यो भिडियोलाई तपाईँले मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् होला।
तब बाई।
तबसम्मको लागि बाई।